बलिउडमा नायक अजय देवगनको एउटा छुट्टै क्रेज रहेको छ र उनको एक्सन अवतारदेखि कमेडी शैलीलाई समेत दर्शकले चाहिँ तारिफ गरेको पाइन्छ। सो सन् 1991बाट चलचित्र क्षेत्रमा सक्रिय अजयको क्रेज अहिले पनि बलिउडमा उत्तिकै नै छ। अजयले नायिका काजोलसँग विवाह गरेका छन् र उनीहरूको प्रेम विवाह पनि हो। सो दुई चलचित्र हलचल र गुण्डराजमा एकसाथ काम गरेपछि उनीहरू चाहिँ एकअर्काको प्रेममा रमाएका थिए। अजय चाहिँ शान्त स्वभावका थिए भने काजोल एकदमै चञ्चले स्वभावकी थिइन् र उनीहरू बिल्कुलै फरक स्वभावका थिए, तर यही फरक स्वभावले चाहिँ उनीहरूलाई एक पनि गरायो। काजोललाई प्रेम प्रस्ताव राखेनन्, तर दुवैलाई थाहा थियो कि उनीहरू चाहिँ एकअर्कालाई प्रेम गर्छन्, एकअर्कालाई माया गर्छन् भन्ने कुरा। त्यसैको नतिजा उनीहरूले विवाह नै गरे। काजोलले नै अजयलाई विवाहको प्रस्ताव पनि गरेकी थिइन् र उनीहरूले सन् 1999को फेब्रुअरीमा विवाह पनि गरेका थिए। अजय र काजोलका अहिले दुई सन्तान रहेका छन्। अजय र काजोललाई अहिले बलिउडकै निकै सुन्दर जोडीको रूपमा पनि हेर्ने गरिन्छ, तर अजयको पहिलो प्रेम भने काजोल पक्कै पनि होइनन्। काजोलभन्दा पहिला नै अजयका दुईवटा नायिकासँग चाहिँ प्रेममा परिसकेका थिए। अजय र रविना टन्डन प्रेममा थिए र उनीहरू अभिनीत चलचित्र दिलवाले सुपरहिट भएपछि उनीहरूको प्रेम सुरुवात पनि भएको थियो, तर उनीहरूको प्रेम लामो समय टिक्न सकेन। उनीहरूको प्रेममा भिलेन बनेर आएकी थिइन् अर्की नायिका करिश्मा कपुर। रविना र अजय डेट गरिरहेको समयमा नै करिश्मा र अजयबीच प्रेम सुरु भयो। करिश्माको प्रवेशसँगै अजय र रविना टाढिँदै पनि गए र करिश्माको कारण अजय आफूसँग टाढा भएको थाहा पाएपछि रविना र करिश्माबीच झगडा पनि परेको थियो र अजयले आफूलाई छोडेको भन्दै रविनाले एकपटक आत्महत्याको प्रयास पनि गरेकी थिइन् भन्ने सुन्नमा पाइन्छ। सो 90को दशकमा अजय र करिश्माको जोडी निकै सुपरहिट जोडी थियो। 5 चलचित्रमा एकसाथ काम गरेपछि अजय र करिश्माको प्रेम सुरुवात भएको थियो, तर रविनालाई धोका दिएका अजयले काजोलको प्रवेशसँगै करिश्मालाई पनि धोका दिएका थिए।